कल्पना गर्नुहोस्, एउटा देश जसमाथि संसारकै सबैभन्दा धेरै आर्थिक प्रतिबन्ध लगाइएको छ। न त्यो देशले बाहिरी संसारसँग खुलेर व्यापार गर्न पाउँछ, न त बैंकिङ सिस्टम प्रयोग गर्न पाउँछ। तर त्यही देशले परमाणु हतियार बनाउँछ, इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल टेस्ट गर्छ र आफ्नो सेनालाई रुससम्म पठाउँछ। यसरी एकातर्फ आर्थिक नाकाबन्दी, अर्कोतर्फ आणविक हतियार विकास गरेको देश नै हो उत्तर कोरिया। अब प्रश्न उठ्छ, प्रतिबन्धले थिचिएको यो देश कसरी शक्तिशाली राष्ट्र बन्यो? यो शक्ति कहाँबाट आयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1948मा Democratic People's Republic of Korea अर्थात् उत्तर कोरियाको स्थापना भयो। सन् 1950मा उत्तर र दक्षिण कोरिया बीच भीषण युद्ध भयो। सो युद्ध पश्चात सोभियत संघ र चीनको सहयोगमा उत्तर कोरिया एक औद्योगिक राष्ट्र बन्न गयो। तर सन् 1990को दशकमा सोभियत संघको पतन र प्राकृतिक विपत्तिको कारण यस राष्ट्रले ठूलो अनिकालको सामना गर्नु पर्यो, जसमा लाखौं मानिसहरूको मृत्यु भयो। यस लगत्तै उत्तर कोरियाली नेता किम इल सुङले आत्मनिर्भरताको विचारधारा अँगाले। सन् 1994मा किम इल सुङको मृत्यु भएपछि उनका छोरा किम जोङ इलले नेतृत्व सम्हाले। उनले पनि आफ्नो पिताको आत्मनिर्भरतालाई नै अनुसरण गरे। यसपछि नै उनले सैन्य नीतिमा ठूलो फेरबदल गरे। सन् 2006मा पहिलो पटक परमाणु परीक्षण गरेपछि उत्तर कोरियामाथि संयुक्त राष्ट्रसंघ, अमेरिका, युरोपियन युनियन लगायतले आर्थिक प्रतिबन्ध लगायो। परमाणु हतियार कार्यक्रमलाई निस्तेज पार्न उत्तर कोरियामाथि तेल आयात, कोइला तथा समुद्री खाद्य वस्तुको निर्यात, अन्तर्राष्ट्रिय व्यापार र विदेशी बैंकिङ प्रयोगमा कडाई गरियो। यसका साथै उत्तर कोरिया र यसका छिमेकी राष्ट्रहरूबीच हुने अवैध कारोबारलाई रोक्न अमेरिका, दक्षिण कोरिया, जापान लगायतका देशहरूले मिलेर मल्टिल्याटरल संक्सन मोनिटरिङ टिम बनाइयो। यसरी यो राष्ट्रलाई आर्थिक रूपमा पूर्णतया अलग थलग पार्यो। तर उत्तर कोरियाले यसलाई शत्रुहरूको षड्यन्त्र भनेर प्रतिरोध गर्यो। सन् 2011मा किम जोङ इलको मृत्यु भएपछि उनका छोरा किम जोङ उनले नेतृत्व सम्हाले। उनले अन्तर्राष्ट्रिय रूपमा एक्लै पारिएको आफ्नो देशलाई प्रतिबन्धबाट बचाउन धेरै उपायहरू अपनाए। विशेष गरी रुस र चीनसँगको सम्बन्धलाई अझ विस्तार गर्दै लगे। उत्तर कोरियाले रुस र चीनसँगको व्यापारलाई गोप्य रूपमा बढाउँदै लग्यो। व्यापारको लागि अन्तर्राष्ट्रिय निगरानीबाट बच्न झुटो रजिस्ट्री गरिएका जहाजहरूलाई सञ्चालनमा ल्याइयो। केही पश्चिमी रिपोर्टरका अनुसार उत्तर कोरियाले विश्वभरका क्रिप्टोकरेन्सी एक्सचेन्जहरूका अरबौं डलर चोरी गर्यो। सो रकम सिधै हतियार कार्यक्रमहरूमा प्रयोग गरियो। यसका साथै उत्तर कोरियाले आधिकारिक रूपमा आफ्ना मानिसहरूलाई चीन, रुस जस्ता देशहरूमा काम गर्न पठायो। उनीहरूले कमाएको पैसाको ठूलो हिस्सा सिधै सरकारको ढुकुटीमा जम्मा हुने व्यवस्था गरियो। केही विश्लेषकहरूका अनुसार पछिल्लो समयमा आधुनिक प्रतिबन्ध प्रणालीले निकै ठूलो चुनौतीको सामना गरिरहेको छ। अन्तर्राष्ट्रिय प्रतिबन्धमा परेका उत्तर कोरिया, रुस र इरान जस्ता देशहरूले एक अर्कासँग मिलेर प्रतिबन्ध छल्ने अझ परिष्कृत तरिकाहरूको विकास गरे। केही समय यता उत्तर कोरियाको लागि एक नयाँ आय आर्जनको बाटो पनि खुल्न गयो। रुस र युक्रेनको युद्धसँगै उत्तर कोरियाले रुसलाई लाखौं आर्टिलरी गोला र मिसाइल बेच्नुको साथै हजारौं सैनिकहरू पनि पठायो। यसबाट उत्तर कोरियाले आर्थिक फाइदा लिनुको साथै रुसबाट उच्च स्तरीय सैनिक प्रविधि पनि प्राप्त गर्यो। रुसले उत्तर कोरियामा खाद्य निर्यात बढाउनुको साथै अन्तर्राष्ट्रिय वित्तीय प्रणालीमा उत्तर कोरियाको पहुँच पनि सहज बनाइदियो। यसका साथै संयुक्त राष्ट्रसंघको प्रतिबन्ध निगरानी समूह नै रुसले भिटो लगाएर खारेज गरिदियो। यसरी रुस र चीनको सहयोगमा यस राष्ट्रले एक ठूलो वैज्ञानिक र इन्जिनियर जनशक्ति तयार गर्यो। यसैको परिणामस्वरूप उत्तर कोरियाले झण्डै 90वटा न्युक्लियर वारहेड बनाउन सफल भयो। त्यसो भए के उत्तर कोरिया शक्तिशाली राष्ट्र भयो त? यसलाई दुई तहमा बुझ्न जरुरी हुन्छ। सैन्य र हतियारको मामलामा उत्तर कोरिया वास्तवमा नै निकै शक्तिशाली बनिसकेको छ। विशाल सेना, आणविक हतियार हुनुको साथै यो राष्ट्रसँग इन्टरकन्टिनेन्टल मिसाइल छ जुन सहजै अमेरिकासम्म पुग्न सक्छ। यसका साथै hypersonic missile, submarine launch ballistic missile, tactical nuclear वेपनको पनि विकास भइसकेको छ। उत्तर कोरियाले जापान, दक्षिण कोरिया र अमेरिकाबाट आफ्नो देशलाई बचाई राख्न सैन्य शक्ति र हतियारको निर्माणलाई प्रमुख प्राथमिकता दिइआएको छ। यही कारण उत्तर कोरियाले देशको स्रोतको ठूलो भाग अर्थात् जीडीपीको 25% सैन्यमा लगानी गर्दै आएको छ। सैन्य विशेषज्ञहरूका अनुसार उत्तर कोरियासँग करिब 13 लाख सक्रिय सैनिक संख्या रहेको छ। संख्याको आधारमा यो विश्वको चौथो राष्ट्रमा पर्छ। ग्लोबल फायर पावरका अनुसार सैन्य शक्तिको आधारमा यो देश 31औं स्थानमा रहेको छ। वास्तवमा यति सानो राष्ट्रको लागि यो एक असाधारण कुरा हो, तर यो राष्ट्रले एक रणनीतिक खेलाडीको रूपमा आफूलाई स्थापित गरिसकेको छ। यही रणनीतिका कारण विश्वका ठूला राष्ट्रहरू उत्तर कोरियासँग वार्ताको टेबलमा बस्न बाध्य छन्। तर आर्थिक रूपमा भने यो देशको कथा फरक छ। यहाँका साधारण जनताको जीवनस्तर अझै निकै कमजोर छ। खाद्य अभाव, बिजुलीको अभाव र आधारभूत आवश्यकताको कमी अझै पनि सामान्य नै छ। सन् 1990 दशकको ठूलो अनिकाल पछिको अवस्था सुध्रिए तापनि सर्वसाधारणको जीवनस्तर छिमेकी दक्षिण कोरियाको तुलनामा निकै कमजोर छ। यसरी रणनीतिक र सैन्य रूपमा उत्तर कोरिया निकै शक्तिशाली रहेको भए तापनि आम जनताको जीवनस्तरमा भने खासै प्रगति हुन सकेको छैन। केही अर्थविदहरूका अनुसार यस राष्ट्रको जीडीपी $30 बिलियन रहेको भए तापनि हालै यसमा केही सुधार हुँदै आएको छ। यसबाट के निष्कर्षमा पुग्न सकिन्छ भने उत्तर कोरिया न त पूर्ण रूपमा थलिएको देश हो, न त आर्थिक रूपमा समृद्ध र शक्तिशाली नै देश हो। यो एउटा अनौठो उदाहरण हो। कसरी साना अलग थलग पारिएको देशले पनि चलाक रणनीति, शक्तिशाली मित्र राष्ट्रको साथ र आफ्ना नागरिकको जीवनस्तर बलिदान गरेर आफूलाई विश्व मञ्चमा एउटा गम्भीर सुरक्षा चुनौतीको रूपमा उभ्याउन सक्छ। नाकाबन्दीले न्युक्लियरलाई रोक्न सकेन, बरु उनीहरूलाई अझ कडा बनायो। वास्तवमा उत्तर कोरियाले आफ्नो अस्तित्व जोगाउन आणविक हतियारलाई प्राथमिकतामा राख्यो। यो राष्ट्र शक्तिशाली छ कि छैन भन्ने प्रश्न यसैमा समाहित भएको छ। यदि मिसाइल र परमाणु शक्तिको रूपमा हेर्ने हो भने उत्तर कोरिया एक शक्तिशाली राष्ट्र हो, तर यदि जनताको जीवनस्तरलाई आधार मान्ने हो भने यो राष्ट्र अझै पनि अत्यन्त कमजोर छ। वास्तवमा यो विरोधाभास नै उत्तर कोरियाको सबैभन्दा ठूलो पहिचान हो। तपाईलाई के लाग्छ, के उत्तर कोरियाको यो रणनीति दीर्घकालसम्म टिक्न सक्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।